यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित एकाइ 5 शिक्षाका राष्ट्रिय कार्यक्रमसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। 1. औपचारिक शिक्षाको अवसरबाट वञ्चित रहेका बालबालिकाहरूका लागि शिक्षा प्रदान गर्न हाल सञ्चालित कार्यक्रम ध्याएका मध्ये कुन हो? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। ध्याएका मध्ये कुन शिक्षामा मुख्य शब्द पद्धति अनुसार शिक्षण गरिन्छ? निरन्तर शिक्षा तह 1। प्रत्येक निर्वाचन क्षेत्रमा एक एक गरी जम्मा 205वटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने व्यवस्था कुन कुन आवधिक योजनामा भएको थियो? दशौं। साक्षरतामा 3RS भनेको के हो? Reading, writing, arithmetic. अनौपचारिक शिक्षातर्फ ध्याएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो? बाल शिक्षा पाठ्य। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार ध्याएका मध्ये कुन जिल्लाको साक्षरता प्रतिशत सबैभन्दा बढी रहेको छ? काठमाडौँ। प्रश्न नम्बर 7, ध्याएका कार्यक्रममध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? अनौपचारिक प्रौढ विद्यालय। संयुक्त राष्ट्रसङ्घ साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? सन् 2002 देखि 2012 सम्म। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 मा ध्यायमध्ये कुन सूचक समावेश छ? प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुन आउनेको प्रतिशत। साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने राखिएको थियो? विक्रम सम्वत 2046। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता भएको जाति कुन हो? मुसलमान। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनामा कतिवटा सूचकहरू राखिएका थिए? 18वटा। सबैका लागि शिक्षा कार्यक्रमको समयावधि ध्याएका मध्ये कुन हो? सन् 2004 देखि 2009 सम्म। आधार स्कुल अवधि कुन हो? विक्रम सम्वत 2004 देखि 2014 सम्म। प्राविधिक शिक्षालय तथा व्यावसायिक तालिम परिषदको प्राज्ञिक सहयोगमा शैक्षिक सत्र 2070 देखि कतिवटा सामुदायिक विद्यालयमा सामुदायिक माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रशिक्षण कार्यक्रम सुरुवात गरिएको हो? 99वटा। विद्यालय क्षेत्र विकास योजनाको समयावधि कुन हो? सन् 2016 देखि 2023 सम्म। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? सिपयुक्त नेपाल, समृद्ध जनता। सबैका लागि शिक्षाको लक्ष्य प्राप्तिको रणनीतिको मध्यकालीन चरण कति समय थियो? सन् 2005 देखि 2012 सम्म। बहुउद्देशीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? विक्रम सम्वत 2015 देखि 2025 सालसम्म। विद्यालय क्षेत्र सुधार योजनाको उद्देश्य ध्याएका मध्ये कुन हो? गुणस्तर तथा सान्दर्भिकतामा अभिवृद्धि। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का अवयव कतिवटा रहेका थिए? 6वटा। सबैका लागि शिक्षा कार्यक्रममा तलका मध्ये कुन कार्यक्रम पहुँच अभिवृद्धिसँग सम्बन्धित छ? महिला शिक्षक व्यवस्था। सबैका लागि शिक्षा कार्यक्रमले सक्षमता अभिवृद्धिका लागि सञ्चालित कार्यक्रम ध्याएका मध्ये कुन हो? विद्यालय सुधार योजना। विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2066 भाद्र 4 गते। कक्षा 1 देखि 12 सम्मको एकीकृत कार्यक्रम ध्याएका मध्ये कुन हो? विद्यालय क्षेत्र सुधार योजना। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तहलाई कति चरणमा विभाजन गरेको थियो? 3। विद्यालय क्षेत्र विकास योजनाले ध्याएका मध्ये कुन कक्षामा विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण गर्ने थप व्यवस्था गरेको छ? कक्षा 10। विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 मुख्यतः कुन पक्षमा बढी केन्द्रित रहेको देखिन्छ? गुणस्तरमा सम्झौता नगरी पहुँच वृद्धिमा जोड। सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैंक। माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात कुन कार्यक्रमले गरेको हो? विद्यालय क्षेत्र सुधार योजना। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य तलका मध्ये कुन हो? प्राथमिक शिक्षामा पहुँच तथा क्षमता सुनिश्चित गर्नु। सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले सन् 2015 सम्म 15 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको थियो? 75%।
सबैका लागि शिक्षा कार्यक्रमले लिएको उद्देश्यमध्ये तलका कुन चाहिँ पर्दैन? प्राथमिक शिक्षामा सर्वसुलभ पहुँचका लागि समाहित शिक्षा प्रदान गर्ने। चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट देखाएका मध्ये कुन हो? बनेपा पोलिटेक्निक इन्स्टिच्युट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक एसईई को अवधि कहिलेदेखि 15-21 महिनाबाट 18 महिना कायम गरियो? शैक्षिक सत्र 2073। विद्यालय क्षेत्र विकास योजनाका उपलब्धिहरू मापन गर्न कतिवटा सूचकहरूको विकास गरिएको छ? 30वटा। तलका मध्ये कुन चाहिँ सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य हो? प्राथमिक शिक्षामा पहुँच र सामान्य न्याय सुनिश्चित गर्ने। साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सिप परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? तह 3। युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? जुम्ला प्राविधिक शिक्षालय र पाल्पा नर्सिङ स्कुल। सबैका लागि शिक्षा कार्यक्रमले कार्यक्रम अवधिसम्ममा प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? 104। विक्रमसम्म 2037 सालमा स्थापित प्राविधिक शिक्षालय कुन हो? उत्तरपानी प्राविधिक शिक्षालय। 1 वर्षको तालिम प्लस 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? तह 3। प्राविधिक तथा व्यावसायिक शिक्षा सभाको काम देखाएका मध्ये कुन हो? परिषदको नीति निर्धारण गर्ने। राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम अन्तर्गत पाठ्य सामग्री विकास कुन संस्थाले गर्दछ? पाठ्यक्रम विकास केन्द्र। राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम पहिलो वर्ष कति जिल्लाहरूमा सघन रूपमा लागू गरियो? 6 जिल्ला। विद्यालय क्षेत्र विकास योजनाले योजनाको अन्तसम्ममा प्रारम्भिक बाल विकासको सहजै देखिने भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 94%। विद्यालय क्षेत्र विकास योजनाले योजनाको अन्तसम्ममा आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 100%। विद्यालय क्षेत्र विकास योजनाले कुन अवयवमा सबैभन्दा बढी बजेट छुट्याएको छ? आधारभूत शिक्षा। विद्यालय क्षेत्र सुधार योजनाले योजनाको अन्त्यसम्ममा प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा जाने विद्यार्थीको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? 64%। विद्यालय क्षेत्र विकास योजनाले मुख्यतया कुन विषयमा बढी जोड दिने व्यवस्था गरेको छ? क गणित, ख विज्ञान, ग अङ्ग्रेजी, माथिका सबै। शिक्षा प्रणालीमा समतामूलक पहुँच, सहभागिता तथा सिँचाइ उपलब्धि सुनिश्चित गर्नु विद्यालय क्षेत्र विकास योजनाको डडडो उद्देश्य। सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना कुन कार्य ढाँचासँग सम्बन्धित छ? डकार। सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना 2001 देखि 15 ले सन् 2015 सम्मलाई कति चरणमा विभाजन गरी लक्ष्य निर्धारण गरेको थियो? 4। सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले देखाएका मध्ये कुन सालको लक्ष्य निर्धारण गरेको छैन? सन् 2009। विद्यालय क्षेत्र विकास योजनाको उद्देश्यको क्षेत्रभित्र देखाएको कुन पर्दैन? व्यवसायीकरण। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा प्रारम्भिक बाल विकासका लागि कुल भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य लिएको थियो? 80%। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 1 मा कक्षा दोहोर्याउने दर कतिमा सीमित राख्ने लक्ष्य लिएको थियो? 10%। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा 6 वर्षभन्दा माथिका उमेर समूहको साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य लिएको थियो? 90%। सबैका लागि सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 सम्मै विद्यार्थी स्थायित्व कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 90%। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 80%।